सम्पूर्ण कक्षा 12 का विद्यार्थी भाइबहिनीहरूमा हार्दिक नमस्कार। आज मैले अनिवार्य नेपाली विषयको पाठ 3 घनघस्याको उकालो काट्दा नियात्राको सम्पूर्ण अभ्यासहरू ल्याएर आएको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरी यसका सम्पूर्ण अभ्यासहरूबारे जानकारी लिनुहोला। अब हामी ढिलो नगरी यसको शब्दभण्डार खण्डमा जान्छौँ। शब्दभण्डार खण्डको 1 नम्बरमा शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेर भनिएको छ, हैन? शब्द दिएको छ र तिनीहरूको अर्थमा जोडा मिलाउनु पर्नेछ। सुदूरको अर्थ धेरै टाढाको हो। स्नेह भन्नुको अर्थ माया र प्रेम। सङ्घाल्नु कुनै कुरा जोगाएर राख्नु। अद्वितीय अतुलनीय। सहारा मरुभूमि संसारको एउटा ठुलो मरुभूमि। दृष्टिपात भन्नुको अर्थ हेर्ने काम, आँखाले ठम्म्याउने काम। काँचुलीको अर्थ शरीरबाट अलग हुने सर्पको पातलो छाया। अनन्तको अर्थ कहिल्यै अन्त नहुने। गाँठको अर्थ खुलो। ढुङ्ग्यानी अर्थ ढुङ्गे ढुङ्गा भएको। विकटको अर्थ अप्ठ्यारो कठिन। यथेष्टको अर्थ पर्याप्त, चाहिँदो, पुग्दो। भयावहको अर्थ डरलाग्दो। अब हामी ढिलो नगरी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा भनिएको छ हामीलाई शब्दकोशको सहायताले तलको शब्दको अर्थ लेख्नुहोस् भनेर भनिएको छ। हेर्नुहोस् त, हामीले अर्थ लेख्नुपर्ने हुन्छ शब्दकोशको सहायता लिएर। हाम्रो शब्दकोशमा भएका अर्रोको अर्थ जाडाले कक्रिएको, अरट्ठ परेकोलाई अर्रो भनेर भनिएको छ। अघोरको अर्थ ज्यादै, निकै। उग्राउनुको अर्थ गाई भैँसी आदि पशुले निलिसकेको घाँस, पराल आदि फेरि मुखमा फर्काई चपाउने कामलाई उग्राउनु भनेर भन्छ। गाउँघरमा हामीले देखिराखेका हुन्छौँ गाई भैँसी पालेका व्यक्तिहरूले बसिरहेकै अवस्थामा उनीहरूले चबाइरहेको जस्तो लाग्छ, हो त्यसैलाई नै उग्राउनु भनेर भनिन्छ। चरणको अर्थ गाईबस्तु चराउने बाँझो जमिन हो। विरह लाग्दोको अर्थ दुख लाग्दो। कुर्लनुको अर्थ रिसले कराउनु। आकृतिको अर्थ कुनै वस्तु वा व्यक्तिको स्वरूप वा आकार। सहृदयको अर्थ कोमल हृदय भएको, दयालु। मरुद्यानको अर्थ मरुभूमिको रसिलो जमिन। यत्रतत्रको अर्थ जताततै सबैतिर भन्न खोजिएको हो। अब हामी 3 नम्बरमा जान्छौँ। हाम्रो 3 नम्बरमा दिएको छ तलका कुनै 5वटा टुक्काको प्रयोग गरेर अनुच्छेदमा आफ्नो गाउँका आफन्त वा साथीको घर जाँदाको स्मरण लेख्नुहोस् भनेर भनिएको छ। हामीलाई धेरै दिएको छ टुक्काहरू, ती टुक्काहरूमध्ये हामीले 5वटा टुक्काहरूको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले यसरी लेख्न सक्छौँ, है साथीको घर जाँदा भनेर। यसरी तपाईँहरूले आफ्नो साथीको घर जाँदाको बाटोदेखि पनि लेख्न सक्नुहुन्छ, अर्थात् साथीको घर गइसकेपछि के के गर्नुभयो त्यो तपाईँहरूले लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ क्याम्पस पढ्ने साथीको हुनुहुन्थ्यो भनेर भनिएको छ, अनि त्यसपछि घर जानु होइन, त्यसपछि निथ्रुक्क भिज्नुको कुरा गरिएको थियो त्यहाँ हाम्रो टुक्का निथ्रुक्क भिज्नु, त्यसपछि मक्ख पर्नु है, हुरुक्क हुनु, अनि त्यसपछि रातो पिरो हुनु भन्ने थियो भने लखतरान पर्नु भनेर यी टुक्काहरूलाई प्रयोग गरेर मैले एउटा अनुच्छेद तयार पारेको हो। अब हामीलाई 4 नम्बरमा पाठमा प्रयोग भएका निम्नलिखित स्थानीय भाषिका तथा कथ्य बोलीको सही रूप लेख्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, हामीलाई दिएको थियो कथ्य रूप, त्यसको खास अर्थ के हो त? बाटामी भनेर भनेको छ। बाटामी भन्नुको अर्थ बाटामा अथवा बाटानेर अथवा बाटामुनि भन्न खोजेको हो। अनि गाटको अर्थ खोला हो। परतिरको अर्थ परतिर भन्न खोजेको हो। पटन्छ भन्नुको अर्थ पट्छ, है मेरो घर यता उता पटन्छ भनेर सुदूरपश्चिममा बोलिने भाषा नै हो। अनि अलिअलि भन्नुको अर्थ अलिअलि हो। जिमराज भन्नुको अर्थ यमराज हो, है। यसरी तपाईँहरूले कथ्य त्यहाँतिरको स्थानीय भाषिका र हाम्रो नेपाली भाषाको शुद्ध रूप यसरी लेख्न सक्छौँ। अब हामी 5 हाम्रो शब्द भण्डार खण्ड सकिसकेपछि बोध र अभिव्यक्ति खण्डमा भनिएको छ नियात्रा पढी मुख्य मुख्य घटना भन्नुहोस् भनेर भनेको छ। अवश्य पनि तपाईँहरूलाई नियात्रा पढिसकेपछि मुख्य मुख्य घटनाहरू आइसक्यो। नियात्राकार यहाँ पूर्वको नियात्राकार, पश्चिमको बैतडी डडेलधुराको घनघस्याको उकालो काट्दा सम्मका कुराहरू मुख्य मुख्य कुरा भन्न सक्नुहुन्छ कक्षामा। अनि 2 नम्बरमा त यस नियात्रामा तपाईँलाई सबैभन्दा रोचक लागेको घटना कुन हो भन्नुहोस् भनेर भनेको छ। सबैभन्दा रोचक लागेको तपाईँलाई के हो, त्यो प्रत्येक व्यक्ति अनुसार फरक फरक पर्ने भएको कारणले गर्दा यसमा उत्तर दिएका छैनन्। किनकि कसैलाई हिउँमा खेलेको रमाइलो लाग्ला, रोचक लाग्ला, कसैलाई उकालो हिँडेको रोचक लाग्ला, होइन, कसैले त्यो बाटोको कुरा, कसैले त्यो स्थानीय भाषिका प्रयोग गरेको कुरा रोचक लाग्न सक्छ।
त्यो आफ्नै तरिकाले भन्नुपर्ने हुन्छ। कक्षामा भर्नुभयो होला अवश्य पनि। अनि त्यसपछि हाम्रो हेर्नुहोस् त 3 नम्बर र 4 नम्बरको प्रश्नहरू दिएको छ। हामीलाई पाठको दोस्रो अनुच्छेदमा उल्लेख भएका स्थानको सूची बनाउनुहोस् भनिएको छ। भन्नुको अर्थ त्यहाँ घनघस्याको उकालो भन्ने निबन्धमा दोस्रो अनुच्छेद छ, त्यहाँ प्रयोग भएका ठाउँहरू के के हुन् भनेर हामीले यो लेख्नुपर्ने हुन्छ, यी ठाउँहरूको नाम हुन्। अनि त्यसपछि 4 नम्बरमा नियात्रा पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर भनिएको छ है। हामीले उत्तर भन्नुपर्ने हुन्छ, खासै लेख्नु त पर्दैन, हामीले भन्ने नै हो, कक्षामा छलफल गर्ने नै हो, तर मैले लेखिदिएको छु। सेती नदी र घनघस्याका बीचमा रहेको समानता र भिन्नता के के हुन् भनेर भनेको छ। समानता भनेको दुइटैको रिस समान छ भन्नुको अर्थ दुइटै उर्लिन्छन् है। सेती नदी उर्लिएको छ, अरूलाई निरुल्न भने जस्तै गर्छ हैन। घनघस्याको उकालो पनि कस्तो छ भन्दा त्यो पनि मान्छेलाई दुःख दिने खालको, अथवा त्यहाँ मान्छे हिँड्दाखेरि जति रमाइलो हुन्छ नि त्यति नै दुःख पनि हुन्छ। त्यो कुरा समानता छ। तर भिन्नता भनेको के छ भन्दा सेती नदी भाँसिँदै गइरहेको छ है। सेती नदी भनेको यो पोखरातिरको अनि त्यतातिरको सेती नदी भन्न खोजिएको हो। अनि घनघस्याको उकालो भने झन्झन ठाडो ठाडो भइरहेको कुरा हुँदाखेरि भिन्नता दिएको छ। घनघस्यालाई कसरी मानवीकरण गरिएको छ भनेर भनिएको छ। हेर्नुहोस् त, टाउकामा बरफको केरा फुलाएको भन्ने कुरा गरिएको छ नियात्राकारले। रिसाएको अर्रो वृद्ध पनि वृद्ध भनेर पनि घनघस्याको उकालोलाई भने त्यो पहाडलाई भनिएको छ। अनि शरीरको कुरा गरिएको छ, गज घुम्म परेको भनेको छ। अनि टाउको मन मन दृढ हुँदै गएको जस्ता कुराहरू गरेर त्यो उकालोलाई मानवीकरण गरिएको छ। त्यसपछि बोध र अभिव्यक्तिको हामी 5 नम्बरमा आउँछौँ। 5 नम्बरमा बोध र अभिव्यक्तिको हेर्नुहोस् त, दिएको नियात्रा पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, हामीले सोधेका प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। कमा घनघस्याको उकालो चढ्दा अन्य विभिन्न ठाउँका सडकलाई सराप्नु पर्ने कारण के हो भनेर भनेको छ है। अन्य ठाउँको घनघस्याको उकालोमा भएका सडक जति त्यहाँको बाटो अप्ठ्यारो छ, त्यो बाटोलाई लिएर हामीले काठमाडौँतिरका, बुटोलतिरका त्यहाँतिरको चिप्लो सडकलाई सराप्ने गरेका छन् हाम्रा नियात्राकारले। त्यत्रो चिप्लो बाटो हामीलाई चाहिएको छैन घनघस्यामा, तर अलिकति कच्ची रोडसम्मको बनाइदिएको भए, अलिक गोरेटोसम्मको राम्रो बनाइदिएको भए भन्ने कुराले सरापेका छन्। त्यसपछि 2 नम्बरमा निल आर्मस्ट्रङलाई किन चन्द्रमामा पुग्न फिटफिटी परेन भनेर भनिएको छ। हेर्नुहोस् त, नियात्राकारलाई किन फिटफिटी परेन भन्ने कुरा हाम्रो नियात्राकारले घनघस्याको विकट उकालो भन्दा बरु त्यो चन्द्रमामा पुग्न सजिलो थियो भनेर भनिएका छन् है। चन्द्रमामा पुग्न सबै स्रोत साधन थियो है, सबै खानपिनको व्यवस्था थियो, तर घनघस्या पुग्दाखेरि त्यो सबै थिएन भनेर यहाँ चन्द्रमामा पुग्नुभन्दा घनघस्याको उकालो काट्नु एकदमै गाह्रो छ भनेर प्रस्तुत गरेका छन्। अब त्यसपछि हामी बोध अभिव्यक्ति खण्डको हामी 7 नम्बरमा यात्रामा सहभागीले कस्ता समस्याको सामना गर्नु पर्यो भनेर भनेको छ। अवश्य पनि तपाईँले नियात्रा पढ्नुभएको छ भने योभन्दा बढी लेख्न सक्नुहुन्छ। यदि पढ्नुभएको छैन भने अवश्य पनि तपाईँले यसरी लेख्नुहोला र यसलाई ध्यान दिनुहोला। मैले पुरै पढ्न सकिनँ किनकि भिडियो लामो हुन्छ है। यसरी भिडियोलाई रोकेर तपाईँहरूले हेर्नुहोला। अब 8 नम्बरमा दिएको छ हामीलाई भाव विस्तार गर्नुहोस् भनेर भनेको छ। क नम्बरमा यो हिउँ मेरो थियो, मेरो मुटुको थियो र हिमाली हार्दिकता बोकेको र चम्किलो थियो भनेर नियात्राकारले यहाँ हाम्रो नियात्रामा बोलेको प्रस्तुत गरेको एउटा वाक्य हो। त्यो वाक्यलाई हामीले व्याख्या गर्नुपर्ने हुन्छ। हिउँ मेरो थियो भन्नुको अर्थ नै म पूर्वको भए पनि पश्चिमको यो घनघस्याको उकालोमा देखिएको भेटिएको हिउँ मेरो नै हो, किनकि म नेपाली हुँ, यो पनि नेपालको भूभागभित्र रहेको छ। मेरो मुटुको थियो भन्नुको अर्थ नै यो मेरो मुटुमा बसेको छ, मेरो नेपालीपन हो भनेर भनेका छन्। हिमाली हार्दिकता बोकेको छ, उसले हृदयमा मैले सजाउँछु र त्यो मेरो हो। विदेशी समेत नेपालमा घुम्न आउँछन्, त्यो सम्पूर्ण मेरो हो। मैले जति पूर्वको माटोलाई, पूर्वको क्षेत्रलाई माया गर्छु, त्यति नै यहाँको माटोमा यहाँको क्षेत्रलाई माया गर्छु भनेर दर्शाउनको लागि नियात्राकारले यसरी प्रस्तुत गरेका थिए। अब ख नम्बरमा दिएको छ, ख नम्बरमा प्रकृतिसित जुझ्नु नै जीवनको रमाइलो हो भन्ने भावलाई ह्याकुलाले छोपेर नै म सुदूर पश्चिमको भ्रमणमा निक्लेको थिएँ भनेर भनेको छ है। नियात्राकारले भनेका छन् हो प्रकृतिसँग जुझ्नु नै जीवन हो। हेर्नुहोस् त कति रमाइलो, मान्छे प्रकृतिसँग जुझ्न सक्दैन भने त्यो बाँच्न पनि सक्दैन हैन। जो व्यक्ति प्रकृतिसँग जुझ्न सक्छ, प्रकृतिसँग घोलमिल हुन सक्छ, त्यो व्यक्ति अवश्य पनि बाँच्न सक्छ र त्यो व्यक्तिले जीवनमा रमाइलो पनि गर्न सक्छ है। यहाँ सहरतिरको सुगमतिर बसेर मात्रै म ठुलो हुँ भनेर साध्य छैन, किनकि हामीले सम्पूर्ण नेपालको स्थिति कस्तो छ भनेर बुझ्न पनि पर्छ। मैले त्यही भएर भ्रमण गरेको हुँ भनेर उनले भनेका छन् हैन। सबैसँग हामीले हातीमालो, सबै प्रकृतिसँग के कस्तो छ हामीले सानो गाँच्दै हिँड्नुपर्छ भन्ने कुरा यहाँ भन्न खोजेको छ। सम्पूर्ण कुराहरू व्याख्या गरेको पनि छ, तपाईँहरूले हेर्नुहोला। अब हाम्रो 9 नम्बरमा दिएको छ। 9 नम्बरमा दिएको गद्यांश पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। हामीलाई गद्यांश दिएको छ, तपाईँको किताबमा छ। दूतावासले के काम गर्छ भनेर भनेको छ, त्यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ। अनि त्यसपछि ख नम्बरमा किन दूतावासले आमासँग तुलना गरेको छ भनेको छ, त्यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ है। अनि त्यसपछि ग नम्बरमा दूतावासको उपस्थिति नभएका देशमा कस्ता समस्या हुन्छन् भनेर भनेको छ, त्यो समस्याहरू पनि यहाँ दिएको छ। र ख नम्बरमा लेखकले कतारमा कसरी काम गर्नुभयो भन्ने कुरा छ, त्यसलाई पनि यसरी लेखिएको छ, तपाईँहरूले यसलाई हेर्नुहोला। अब हामी 9 नम्बरमा जान्छौँ। 9 नम्बरमा दिएको छ, सरी 10 नम्बरमा दिएको गद्यांश पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। के का लागि स्वदेशी तथा विदेशी पुँजीको परिचालन गर्नुपर्छ भनेको छ हैन। यो तपाईँहरूले हेर्नुहोला एक एक गरेर है, भिडियोलाई रोकेर तपाईँहरूले अवश्य पनि यो उत्तरहरू हेर्न सक्नुहुन्छ। हाम्रो सबै अनुच्छेदमा छन् त, तर पनि मैले उत्तर लेखिदिएको छु। अब त्यसपछि हामी 11 नम्बरमा जान्छौँ, बोध र अभिव्यक्ति खण्डको है। तपाईँहरूले हेर्नुहोला, यहाँ निबन्ध लेख्नुहोस् भनेर भनेको छ हैन। 11 तलका मध्ये कुनै दुईवटा निबन्ध लेख्नुहोस् भनेर भनेको छ। एउटा सामाजिक सञ्जालको सदुपयोग भन्ने खालको एउटा निबन्ध लेखिएको छ। सामाजिक सञ्जालको सदुपयोग कसरी गर्नुपर्छ, त्यसले हामीलाई के फाइदा हुन्छ र दुरुपयोग गर्दाखेरि हामीलाई के घाटा हुन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू निबन्धमा लेखिएको छ। तपाईँहरूले यस्तै गरेर लेख्नुहोला है, भिडियोलाई रोकेर। अब हामी अर्को निबन्ध पनि मैले तपाईँहरूलाई देखाएँ। यहाँ मैले भ्रष्टाचार सम्बन्धी लेखेको छु, भ्रष्टाचार मुक्त देश भनेर यसरी लेखिएको छ है। तपाईँहरूले भ्रष्टाचार भनेको थाहा छ तपाईँलाई, त्यसबाट देशलाई मुक्ति कसरी गर्नुपर्छ र त्यो भ्रष्टाचार मुक्त देश गरियो भने नेपाललाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ भन्ने कुरा पनि लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी 12 नम्बरमा आउँछौँ, बोध र अभिव्यक्ति खण्डको 12 नम्बरमा, सरी 12 नम्बर सकिएछ। हाम्रो सुनाइ र बोलाइमा जान्छौँ। सुनाइ र बोलाइमा सुनाइ पाठ 3 सुन्नुहोस् र दिएको प्रश्नको उत्तर भन्नुहोस् भनेर भनेको छ है। यात्राको गन्तव्य कहाँसम्म थियो भनेर भनेको छ। यात्राको गन्तव्य घान्द्रुकसम्म थियो है। सुनाइ पाठको आधारमा मैले तपाईँहरूलाई उत्तर लेखिदिएको छु। लज कसले सञ्चालन गरेको थियो भनेको छ। लज सञ्चालन गर्ने पनि पर्यटक विभागले गरेको छ। तिब्बती शरणार्थी क्याम्पमा कस्तो परिवर्तन भएको रहेछ भनेर भनेको छ। शरणार्थी केन्द्रमा पहिला क्याम्पमा कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा सम्पूर्ण यहाँ लेखिएको छ। अनि त्यसपछि अन्न कसरी लगिँदै थियो भनेको छ। खच्चरमा लगेको कुरालाई यहाँ अन्नको कुरा गरेको छ। 2 नम्बरमा यातायातको विकाससँगै तपाईँको गाउँ वा टोल छिमेकमा कस्तो परिवर्तन भएको छ भन्नुहोस् भनेर भनेको छ। तपाईँको गाउँघरमा यातायातले गर्दा के के फाइदा भएको छ त्यो तपाईँहरूले भन्नुपर्ने हुन्छ। तपाईँहरूले कक्षामै भन्नुपर्ने कुराहरू हो, लेख्न चाहिँ पर्दैन है त। अब त्यसपछि हामी भाषिक संरचनामा जान्छौँ। अब भाषा तत्त्व है, भाषिक संरचना भन्नुको अर्थ नै भाषा तत्त्व खण्ड। अनि भाषा तत्त्व व्याकरण खण्डमा जानुपर्ने हुन्छ। व्याकरण खण्डमा हामीलाई 1 नम्बरमा कसरी दिएको छ भन्दा लिङ्ग सङ्गति मिलाई दिएको अनुच्छेदलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। स्त्रीलिङ्ग भए पुलिङ्ग, पुलिङ्ग भए स्त्रीलिङ्ग बनाउनु पर्नेछ। तपाईँहरूले त्यसलाई सङ्गति स्त्रीलिङ्ग अनुसारको नै कर्म क्रियापद राख्नुपर्ने हुन्छ।
त्यो यसरी बनाएको छ। 2 नम्बरमा वचन सङ्गति मिलाइदिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेको छ। वचन तपाईँहरूलाई अवश्य पनि थाहा छ, एक वचन र बहुवचन हैन। एक वचन छ भने बहुवचन, बहुवचन छ भने एक वचन। त्यसलाई हामीले के गर्नुपर्ने हुन्छ, एक वचनको कर्ता छ भने क्रियापद पनि एक वचन हुनुपर्छ र बहुवचनको कर्ता छ भने क्रियापद पनि बहुवचन बनाउनु पर्छ। अनि 3 नम्बरमा पुरुष सङ्गति मिलाउनुहोस् भन्नुको अर्थ पुरुष तपाईँहरूलाई अवश्य पनि थाहा छ, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष भन्ने छ है। यदि प्रथम पुरुषको कर्ता छ भने त्यही अनुसारको हाम्रो क्रियापद हुनुपर्दछ। द्वितीय पुरुषको क्रियापद त तिमी तपाईँ भन्ने छ भने त्यही अनुसार तपाईँले क्रियापद बनाउनु पर्ने हुन्छ। ऊ उनी त्यो तिनी जस्ता तृतीय पुरुषात्मक कर्ता छ भने क्रियापद पनि त्यही अनुसारको बनाउनु पर्छ। यो तपाईँले सानो कक्षादेखि पनि सिकेर आउनुभएको छ। अब त्यसपछि हामी 5, 6, 7 नम्बरको यसैमा गर्छौँ है, 4, 5, 6, 7, 8 को। अनि हेर्नुहोस् त, आधार सङ्गति मिलाउनुहोस् भनेको छ, निम्न आधार, मध्यम आधार र उच्च आधार है। निम्न आधारको छ त भन्ने खालको छ भने त्यही अनुसार क्रियापद प्रयोग गर्नुपर्दछ हैन। अनि मध्यम आधार तिमी भन्ने खालको छ भने खान्छौ, पढ्छौ, लेख्छौ भन्ने खालका गर्नु पर्यो। अब उच्च आधारको छ भने खानुहुन्छ, पढ्नुहुन्छ जस्ता गर्नु पर्यो हैन। त्यही अनुसार तपाईँले लेख्न सक्नुहुन्छ। यी सानो कक्षादेखि हामीले सिकिआएको कुरा पनि हुन्। अनि त्यसपछि पुलिङ्गको कुरा गरेको छ। पुलिङ्ग भए स्त्रीलिङ्ग, स्त्रीलिङ्ग भए पुलिङ्गमा परिवर्तन गर्नुहोस् है। यदि मेरा बाबा भनेको छ भने मेरी आमा गर्न पर्यो है। मेरा बुबा भन्ने छ भने मेरी आमा गर्न पर्यो। मेरै आमा भनेको छ भने मेरा बुबा गर्नु पर्यो है। त्यस्तै गरेर तपाईँहरूले यसलाई परिवर्तन गर्न सक्नुहुन्छ यसरी। अनि त्यसपछि एक वचन भए बहुवचन र बहुवचन भए एक वचनमा परिवर्तन गर्नुहोस् भनेको छ है। यो पनि सजिलो। अनि म छ भने हामी गर्न पर्यो, हामी छ भने म गर्न पर्यो, बहुवचन र एक वचन परिवर्तन हैन। अनि तृतीय पुरुषमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ है। जुन पुरुष भए तापनि त्यसलाई तृतीय पुरुषमा परिवर्तन गर्ने। परीक्षाको दृष्टिले फेरि एकदम महत्त्वपूर्ण पनि छ, परीक्षामा आउँछ। तपाईँहरूले अवश्य पनि अहिलेसम्म ध्यान दिनुभएको छैन भने एकछिन अवश्य पढ्नुहोला है। पुरुष, काल अनि वचनहरू के हुन्, आधारहरू के हुन् भनेर मैले मेरो च्यानलमा पनि राखिसकेको छु यिन सम्बन्धी विस्तृत भिडियोहरू। यदि तपाईँलाई सम्पूर्ण कुरा थाहा छ तर अभ्यास मात्रै कसरी गर्ने भन्ने कुरा छ भने तपाईँहरूले त्यो रोकेर हेर्नुहोला। अब हामी त्यसपछि मध्यम आधारमा रूपान्तरण गरी दिएको अनुच्छेदलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। मध्यम आधार भन्नुको अर्थ तिमी, तिम्रो होइन हो, त्यस्ता खालकोमा परिवर्तन गर्ने हो। त, त, तपाईँ छ भने त्यसलाई तिमीमा परिवर्तन गर्ने। अनि त्यसपछि 9 नम्बरमा सामान्य आधारमा रूपान्तरण गर्नुहोस् भनिएको छ। हेर्नुहोस् त, सामान्य आधार है, त तिमी हिजो कहाँ गएका थियौ, सरी त हुनुपर्ने हो है, यहाँ तिमी चाहिँ भएछ। तपाईँले सच्याउनु होला। त हिजो कहाँ गएको थिइस् अनि आज पनि कता जान्छस् है अहिलेको समयमा, अनि यसरी बाहिरतिर घुम्न ननिस्क हो, अनि घरभित्र बसेर व्यायाम गर, अनि बरु किताब पढ, लेखहरू लेख भनेर त्यसरी लेख्नु होला। अगाडि चाहिँ यहाँनिर तिमी भएको रहेछ, त गर्नु होला है। अनि यहाँ कतै जान्छस् कि भनेर लेख्नु होला। त्यो यहाँ टाइपिङमा मिस्टेक भएको छ है, तपाईँले त्यति सुधार गरिदिनु होला। 10 नम्बरमा उच्च आधारमा रूपान्तरण गरी दिएको अनुच्छेद पुनर्लेखन गर्नुहोस् भनेर भनेको छ। उच्च आधार भन्नुको अर्थ तपाईँ, हजुर भनेर भन्न पर्यो होइन। जस्तै ऊ छ भने अनि उसलाई उहाँ गरिएको छ है, उहाँ भन्नुको अर्थ नै यिनीहरू उच्च आधार हुन्, ऊलाई उहाँ गरेको हो होइन। यसरी तपाईँले उच्च आधारमा रूपान्तरण गर्ने हो। त्यसपछि 11 नम्बरमा दिएको अनुच्छेदबाट ब र ओ को प्रयोग भएका शब्दहरूको अलग अलग सूची बनाउनु भनेको छ। यो त तपाईँहरू एकदमै सजिलैसँग सक्नुहुन्छ, किनकि हामीले ओ र ब प्रयोग भएका स्पष्ट देख्न सक्छौँ। अब हामीलाई त्यसपछि हामीलाई भाषा तत्त्वको 13 नम्बरमा उदाहरणमा दिए जस्तै गरेर तपाईँहरूले तलका शब्दहरूलाई विभाजन गरेर राख्नुहोस् भनेर भनेको थियो। धेरै शब्दहरू छन् है, धेरै शब्दहरू छन्, मैले यति मात्रै राखिदिएको छु। धातु तथा क्रियापदलाई यसमा राख्ने, जस्तै बार, बास, बिथोल, बुन, बेच, बेर, बेहोर भनेका यिनीहरू धातु हुन्। अनि क्रियापद भनेको बाहिरिन्छ, बेर्छ जस्ता यी शब्दहरू क्रियापद हुन्। धातु र क्रियापदलाई एउटैमा राख्ने, जस्तै अव्यय शब्दलाई एउटैमा राख्ने, कर्ता अनि संयोजक, क्रियायोगी, अनि निपातहरूलाई तपाईले यहाँ राख्न सक्नुहुन्छ है। त्यसपछि बी र बे लागेका अन्य शब्दहरू तपाईले यहाँ राख्न सक्नुहुन्छ। अनि तत्सम शब्दहरू संस्कृतबाट जस्ताका त्यस्तै आएका शब्दहरूलाई यहाँ राख्न सक्नुहुन्छ। र तद्भव तथा आगन्तुक शब्दहरू जस्तै नेपाली भाषाका शब्दहरू संस्कृतबाट रूपान्तरण भएर नेपाली भाषामा प्रयोग भएका शब्दहरू र नेपाली भाषा बाहेक अन्य संस्कृत भाषाबाट बाहेक अन्य भाषाबाट आएका शब्दहरूलाई तपाईँले आगन्तुक शब्द तथा तद्भवमा यसरी राख्नुहोला है। यति नै भने यसमा। अब हामी 14 नम्बरमा पनि त्यस्तै खालको छ है। 14 नम्बरमा ब र ब प्रयोग भएका शब्दहरूलाई यहाँ वर्गीकरण गरिएको छ, त्यस्तै गरेर राख्नुहोस् भनेर भनेको छ हैन। उच्चारण र लेखाइ दुवैमा ब हुने, ओ हुने है। उच्चारण पनि ओ र लेखाइमा पनि ओ हुने। जस्तै हेर्नु त वासलात, रवा, कावासोती, कावा भनेर ओ नै उच्चारण हुन्छ, लेखाइमा पनि ओ नै हुन्छ, यसरी लेख्नु होला। अनि उच्चारणमा ब भए पनि ओ लेखिने, जस्तै विषम लेखाइ पेटकाटीको ब छैन तर हामीले ब उच्चारण गर्छौँ। विषाणु, त्यसपछि विषय, वीर, वृत्त अनि वेग हो, यस्ता खालका शब्दहरूलाई हामीले छुट्याएर लेख्नुपर्ने थियो। अझै मैले आधा शब्दहरू लेखेको छैन, तपाईँहरूले हेरेर लेख्नुहोला है। धेरै शब्दहरू छन्, तपाईँहरूले अझै यी छुटेका शब्दहरूलाई हेरेर लेख्न सक्नुहुन्छ। अब हामी त्यसपछि तपाईँहरूले अहिलेसम्म भिडियोलाई हेर्नुभयो अवश्य पनि मैले अपेक्षा गरेको छु, किनकि हामीले सिक्नको लागि केही हेर्नै पर्छ अन्तिमसम्म। तपाईँहरूले अन्तिमसम्म हेर्नुभयो भन्ने अपेक्षा गरेको छु। यदि हेर्नुभएको छ भने तपाईँहरूले अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला है। अनि यदि तपाईँले अहिलेसम्म हेर्नुभयो र च्यानललाई सब्सक्राइब गर्नुभयो भने अवश्य पनि मैले फेरि अर्को भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बज्नेछ। आजलाई तपाईँहरूले भिडियो अहिलेसम्म हेर्नुभएकोमा फेरि धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन्छौँ। धन्यवाद।